लाउँछु उतै हुन्छ मेरो माया झुटो, कति बोकी हिँडौँ म यो मनमा भोटो, झुटो माया।
को हो त मलाई यसरी बाँधेर राख्ने? मलाई किडन्याप गरेर यहाँ ल्याउने हिम्मत कसरी गरिस्? कसरी गरिस्? सक्छस् भने मेरो यो हात खोलेर देखा। म को हो भनेर तँलाई थाहा छैन। मेरो श्रीमान र मेरो छोराले तँलाई थाहा पायो भने के गर्छन् त्यति बेला थाहा पाउला।
होइन, यो छोरी बेला न कुबेला कहाँ जान्छ यो? अहिलेसम्म त आइपुग्नु पर्ने हो। लु, यसरी चाहिँ भएन, मै बारीमा हेर्नु जानु पर्यो।
आमा।
छोरी, यो तिम्रो के पारा हो? मलाई ठिक लागेन है।
ल के भयो मेरो आमालाई? किन रिसाउनु भएको यसरी एक्कासी?
म किन रिसाउँछु त्यो तिमीलाई नै थाहा होला नि त। के भएको आजभोलि तिमीलाई? कहाँ जान्छौ, कहाँ हराउँछौ थाहै हुन त।
आमा पनि के के नभयो होला भनेको त नचाहिँदो कुरामा पो रिसाएर बस्नु भएको रहेछ।
रिस उठ्दैन त? कता कता जान्छौ नसोधिकन। रिसाएको होइन, पिर लाग्छ। छोरी हो मेरो।
I am so sorry आमा, अबदेखि कहीँ जानु पर्यो भने म हजुरलाई सोधेर मात्रै जान्छु।
पक्का हो?
पक्का।
नमस्कार डाक्टर साहब।
नमस्कार। कता हिँड्यौ त बाबु एकै बिहानै?
डाक्टर साहब के गर्नु, आफ्नो पेट भर्नलाई बिहान बेलुका खानै चाहिन्छ। काम खोज्न हिँडेको डाक्टर साहब, कतै कसैले केही रोजगार दिनुहुन्छ कि भनेर।
साँच्ची अस्ति मलाई तिमीले वचन दिएको थियौ, एक महिना त भयो त, पैसा नदिने अलिअलि?
बिन्ती डाक्टर साहब, हेर्नुहोस् न, अहिले म गाउँ आएको भर्खर एक महिना भयो, घरमा खाना खानलाई चामल पनि छैन। म काम खोज्दैछु डाक्टर साहब। अहिले मेरो घरमा आमा भोकभोकै हुनुहुन्छ। मलाई काम खोज्न दिनुहोस् डाक्टर साहब, अनि कामबाट आएको सुरुको पैसा नै म हजुरलाई दिनेछु। मैले बिर्सेको छैन डाक्टर साहब, हजुरले त्यो बेला सहयोग गर्नुभएको।
ल त बाबु, राम्रोसँग काम गर, काम पायो भने धेरै पैसा कमाऊ, मेरो पैसा बिस्तारै तिर्दै गर्दा पनि हुन्छ।
हस् डाक्टर साहब।
सानले
माइला, मैले खबर पठाएको यही बेला हो तिमी फर्किने?
माफ गर है सानले, म बाख्रालाई दाना पानी दिएर आउँदा ढिलो भयो।
ढिलो भयो अरे माइला, धेरै ढिलो भयो। अनि के रहेछ माइला खबर खाबरहरू? मेरो छोरीलाई ठिकै छ नि?
छोरी एकदम ठिक छ। सानले सासु आमालाई खाना खान गडबड भयो अरे, त्यति मात्रै हो।
धन्दा मेरो छोरीलाई त केही भएनछ।
सानले म अब जाउँ त।
पोख माइला, खाजा खाऊ है।
नभन् मलाई बाबा, तिमीले मलाई बाबा भनेको मन पर्दैन।
कसरी भन्नु सके बाबा? तिमीले गर्दाखेरि मेरो घर परिवार कुन अवस्थामा पुगेको छ थाहा छ तिमीलाई?
मलाई माफ गरिदिनुहोस् बाबा, मैले हाम्रो घर परिवारलाई चाहेर पनि बिगार्न चाहन्न।
चुप, बिल्कुल चुप, एकदम चुप। तिमी बाठी हुनु नखोज। तिम्रो चाल के हो मलाई सबै थाहा भइसक्यो।
मैले झुट बोलेको छैन बाबा, मैले कसैलाई केही पनि गरेको छैन। यो परिवार मेरो पनि हो।
कतिचोटि नाटक गर्छ मेरो अगाडि।
अङ्कल, सिलुले ठिक भन्दैछ, उसको केही पनि दोष छैन, उसलाई केही नभन्नुहोस्।
पाहुना नानी, तिमीलाई के थाहा छ? यो कतिको सोची र इमान्दारी छ भने मलाई मात्र थाहा छ। आज आएर मेरो परिवार मैसँग छुटेर बस्नु परेको छ। कति खुसी थियो, सब तहस नस भयो। यो सब तिम्रो कारणले।
आमा, आमा,
है
पानी नै रहेनछ, म पानी लिन जान्छु है।
हुन्छ छोरी, अलिक छिटो आऊ है, तिमी जहिले ढिलो गर्छौ।
हस् आमा, म छिट्टो आउँछु, गएँ है।
हुन्छ
आमा, मिठो खाजा बनाएर राख्नुहोस् है, म छिट्टै आउँछु।
हुन्छ छोरी, तिमीलाई मन पर्ने मकै भुटेर राखिदिन्छु है।
रामे,
अरे बाबारे, तिमी यहाँ?
मेरो कुरा छोड, बरु भन न, तिमी गाउँ कहिले आयो?
भयो बाबारे, 2 हप्ता जति।
ओहो राम्रो, के हो तिमी त रामे, पुरै चेन्ज भएर आएछौ त, फिल्मको हिरो जस्तो।
जोक नगर न तिमी पनि।
ओके ओके सरी, भन तिमी कता हिँडेको?
खोइ मेरो जिन्दगीले जहाँसम्म लान्छ त्यहीँसम्म जान्छु।
ल यो के भनेको, बहुलाइसी क्या हो?
हो बाबरी, म बलाइसकेँ। गाउँ त जसोतसो आइपुगेँ, तर गाउँमा मेरो आफन्त भन्ने आफ्नाहरू कोही पनि छैन। आखिर जहाँ जाँदा पनि आफ्नो मान्छे चाहिँदो रहेछ। त्यो मेरो खप्परमा कहाँ छ र बाबरी?
रामे, मैले तिम्रो कुरा बुझेँ, यो गाउँमा तिम्रो आफन्तहरू कोही पनि छैनन् भनेर। तर तिमी यति कुरामा किन टेन्सन लिन्छौ? नगर पिर, सबै कुरा ठिक हुन्छ।
खोइ बाबरी, तिमीले भनेको कुरा पनि ठिकै हो, तर भने जस्तो सजिलो यहाँ कुनै कुरा पनि छैन।
हे तिमी पनि के के बोल्छौ के के, म त तिम्रो कुरै बुझ्दिनँ। ल म गएँ, फेरि ढिला भयो भने घरमा आमाले मार्नुहुन्छ। पछि भेट्छु है।
होइन, आजकल मेरो छोरीलाई के भइरहेछ? चालामाला पनि बेग्लै देख्छु। कतै यो मान्छे गलत मान्छेको झुटो मायामा त परेन? होइन होइन, यो कुरा हुनै सक्दैन। ओ माइली, साइली, तिमी पो आऊ, यता आएर बस। तिर्काई यहाँ बस।
के सोचेर बसेको हो माइली त्यसरी?
हौ यो साइली पनि के के सोधी बस्छ, त्यत्तिकै बसिरहेको नि हौ, अल्छी लागेर।
हो र माइली, अनि खै त तिम्रो छोरी बाबरी त देख्दिन त।
हौ साइली, अहिले भर्खर पानी लिनु गएको छ, एकछिनमा आउँछ।
ए यही हो मौका। अस्ति त्यो दलितले मलाई थर्काएको कुरा यही माइलीलाई यही बेला भन्छु। यही बेला बाबरी पनि रहेन रहेछ, मौका यही हो साइली। केही नभएको त्यो दलितले म जस्तोलाई हेप्ने, म जस्तो ठुलो बडा मान्छेलाई म कहाँ छोड्छु र त्यत्तिकै त्यो दलितलाई।
छोरो पनि यतिखेरसम्म पनि आइपुगेन। यो गाउँ समाजको व्यवहार देखेर पनि दिक्क लागिसक्यो। उफ, मेरो छोरा आमाको लागि भनेर काम खोज्न गएको पनि निकै बेर भइसक्यो, अहिलेसम्म आएको छैन। तर मलाई जहाँसम्म लाग्छ यो गाउँको मान्छेहरूले मेरो छोरालाई काम दिँदैनन्, किनभने यो गाउँको मान्छेहरू सबै त्यस्तै छन्।
अङ्कल, यसरी झगडा गरेर बस्नुभन्दा बरु आन्टीलाई पो खोज्न जाने हो कि?
पाहुना नानी, तिमीले ठिक भन्यो, जाउँ हिँड, मलाई सहयोग गर तिम्रो आन्टी खोज्न।
हस् अङ्कल।
बाबा, म पनि जान्छु नि आमालाई खोज्नु।
खबरदार, आइन्दा मेरो घर परिवारलाई बाँड्ने काम नगर, हामीलाई तिम्रो जरुरत छैन।
अरे के को हल्ला हल्ला हो यति धेरै?
डाक्टर साहब, मेरो श्रीमती हराएको 7 दिन भइसक्यो। कहाँ गयो, कोसँग गयो, केही थाहा छैन।
ओहो, यति ठुलो घटना हजुरको घरमा? दाइ, के हेरेर बस्नु भएको? जाउँ हिँड्नुहोस् खोज्नलाई, म पनि जान्छु।
हो बाबा, डाक्टर सरले भन्नुभएको कुरा ठिकै हो। जाम हिँड्नुहोस् आमालाई खोज्न। डाक्टर साहब, आमालाई खोज्न जाने भन्नुभएको होइन?
आमा,
कति ढिला गरेको हो, कहाँ गएको थियौ बाबु तिमी? बाबु,
सरी आमा, मलाई थाहा छ मेरी आमाले मलाई कति धेरै माया गर्नुहुन्छ भनेर।
आखिर यो संसारमा मेरो पनि तिमी बाहेक को नै छ र बाबु? मेरो छोरा, मेरो बाबु, बुढेसकालको सहारा मेरो बाबु। त्यति पनि थाहा छैन तिमी बाहेक मेरो चाहिँ को छ र?
आमा, आमा,
जाम भित्र खाना खानलाई, अघि नै पकाएको सेलाइसक्यो होला। हिँड, उठ ल उठ।
हस् आमा।
र धुलै धुलो कहाँ गएर आएको के तिमी?
ए बुढी, भाउजू, भाउजू,
आमा,
यता जाऊ, तिमी उता जाऊ, म यता जान्छु। बुढी, तिमी कता छौ खोइ?
आमा, आमा, हजुर कता जानुभयो? कति भइसक्यो, अब त आउनु न। आमा,
भाउजू, कहाँ जानुभयो तपाईँ? भाउजू, भाउजू, तपाईँ कहाँ जानुभयो? भाउजू, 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 तपाईँ कहाँ जानुभयो?
Aunty, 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 aunty.
त तिमीले भने जस्तै मार्नै खोजेको तर मरेन, यसमा मेरो के दोष? तिमीले जे जे गर भनेको मैले त्यही त्यही गरेको तर भएन। तिमी आफै भन म के गरौँ?